Hello everyone, it's me Monika. Welcome back to my channel. सबैजना आरामै हुनुहुन्छ होला। आज चाहिँ हजुरहरूले टाइटल हेरेर थाहा पाइसक्नुभयो होला कि आज चाहिँ कस्तो भिडियो बन्दैछ भनेर। आज चाहिँ हामीहरू धेरै आफ्टर लङ नै आज चाहिँ हामीहरू ढिँडो खाँदैछौँ आमाछोरी। म चाहिँ खासै खाँदिनँ, सो मलाई सबै बनाउन आउँछ। मलाई ढिँडो चाहिँ अहिलेसम्म हुन त बनाउनु त आउँछ होला, तर मैले ट्राई नै गरेको छुइनँ क्या बनाउने। त्यो मस्काउनु पर्छ भन्नुहुन्छ नि त, अनि त्यो मस्काउन चाहिँ नसकेला कि, यो हत्केलाले मस्काउन चाहिँ नसकेला कि भनेर चाहिँ खासमा मैले ट्राई नगरेको। त्यही भएर अब चाहिँ ढिला नगरिकन खाना बनाउनुतिर जाउँ है त, बाई। सो अब चाहिँ हामी किचनमा आइसक्यौँ। अब चाहिँ हामीहरू ढिला नगरिकन खाना बनाउँछौँ। तेल तातिसक्यो, अब चाहिँ ढिला नगरिकन मासु पड्काउने। अनि टुडे कुखुरी बहिनीको मासु क्या ड्रामेटिक देखाइरह। आज चाहिँ म कुखुरा बहिनीको मासु कुखुरा बहिनी होइन हौ, आज चाहिँ हामीहरू कुखुराको मासु बनाउँदैछौँ। हेर्नु है त कस्तो बन्छ। मलाई चाहिँ प्याज फेरि सुरुमा प्याज हाल्यो भने चाहिँ अब मासुलाई अलिकति फ्राई गर्नुपर्छ नि त, अनि त्यो प्याज चाहिँ डढिन्छ कि जस्तो फिल हुन्छ क्या। प्याज कालो भएर मासुको झोलै कालो भएर आउँछ। अब चाहिँ हाम्रो घरमा मम्मीको सवारी आयो।
के आयो?
मम्मी आउनुभयो भनेको
चाल्नु ल्याउनु न दिदी नानी, चाल्नु के चाल्नु के गर्ने यस्तो उज्यालो?
के ल्याउन? चामल ला, अनि के गर्ने? मट्टी हाल्यो अनि के गर्ने त अब?
ए के गर्ने?
मसाले हुँदैन।
अलि खोज्छु भन्ने कुरा।
हाम्रो मम्मी चाहिँ आइसक्नु भयो।
ए के हो यस्तो?
के भयो? ए क्यामेरा देख्नु चाहिँ ए
मलाई थाहा थिएन नि त त्यहाँ क्यामेरा छ भनेर। नमस्ते सबैजनालाई, हाम्रो घरमा आज ढिँडो पाक्दैछ,
खाना आउनु होला भन्नु न,
खाना आउनु होला।
आउँदाखेरि खाली हात नआउनु होला। त्यो चाहिँ कसले भन्छ मैले?
त्यहाँ आउनुहुनेले जान्नुहुन्छ त्यो कुरा चाहिँ।
अनि मम्मीहरूलाई के भन्छ अरे?
कुट्ने
यसको नाम होला नि के अरे?
पोख्ने
ओखल। हाम्रो घरमा चाहिँ ओखल छ, मान्छे अनुसारको ओखल छ, दुईजना ठिक्क हुने ओखल यस्तो हुन्छ। अनि कस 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 पार्ने रिस उठेको मान्छेलाई सम्झेर।
मेरो महारानी।
यो चाहिँ मेथी। कस्तो मासु बन्दैछ हाम्रो घरमा। हामीले चाहिँ खासै पिरो खाँदैनौँ, त्यही भएर आज चाहिँ हरियो घर बनाएछ। हाम्रो घरमा हरियो खुर्सानी सर्टेज। यसमा चाहिँ लसुन, अनि त्यसपछि मैले के हालेँ, लङ सुक्नेर हालेँ यसमा चाहिँ। कहाँ नाचिरहेको मम्मी गीत गाउँदै हुनुहुन्छ। मासुलाई एकछिन गल्न दिने टक्क। अब हामी हाम्रो काम गर्ने, भाँडा माझ्ने काम। यो चाहिँ लोकल धनियाँ हुन्छ, कति राम्रो छ, सानो सानो होइन। अनि जहाँ मासु बेच्नुहुन्छ त्यहाँ चाहिँ छेउमा एउटा आमा बस्नुहुन्छ, बुढी आमा बस्नुहुन्छ, अनि बेच्नुहुन्छ उहाँले धनियाँ, कस्तो राम्रो दामी धनियाँ बेच्नुहुन्छ। गोरुहरूलाई चाहिँ नराम्रो रहेछ, खासै पाकेन राम्ररी। खाना पनि पाक्यो, खाना is ready. एकैचोटि हाल्यो भने चाहिँ त्यो मासुमा जुन टाँसेको मसला चाहिँ छलबल्ल हुन्छ क्या, त्यो भएर बिस्तारै बिस्तारै हाल्यो भने त्यो लेटो हुन्छ नि, ग्रेभी पनि बिस्तारै ठक्क हुँदै आउँछ जस्तो लाग्छ मलाई चाहिँ। आज चाहिँ दाल बनाउनु भ्याएन, किनभने आज मेरो बाहिरै धेरै काम थियो, बाहिर सबै काम सकाएर उता ओर्दाखेरि 10 बज्न लागिसकेको थियो, 10 त होइन, 9, 9, 9:15 भएको। यही अलाइदिनु। अब चाहिँ मेरो मम्मीले ढिँडो मस्काउँदै हुनुहुन्छ, ध्यान दिएर हेर्नु होला ढिँडो कसरी बनाउने। मास्टर सेफ हुनुहुन्छ आज। फेरि मास्टर सेफ भने यत्रो खोकेर आफ्ना कराई एकातिर ढिँडो एकातिर होला। कपाल कस्तो जखरक्क भएछ।
यस्तै हो, मेहनती मान्छे यस्तै हुन्छ, मैला धैला होइन, कपाल ठाडो, दिनभरि मसाला बस्नु पाइँदैन नि त, त्यसकारण बिहानको अन्डा करी यहाँ यति छ है। आफै ला पोख्यो,
सेफ भनेको सेफले नाक काट्ने भयो।
देखाउने भएको पोख्यो। यो चाहिँ कोदोको पिठो। मेरो एकजना बहिनी हुनुहुन्छ है, धेरै माया गर्नुहुन्छ मलाई। उहाँको गाउँ नजिकै भएको हुनाले यहीँ नौबिसे मात्रै हो उहाँको गाउँ। जाँदाखेरि कोदो ल्याइदिनुहुन्छ, कोदोको पिठो, कुचो, तरकारी त एक हप्तालाई खाने ल्याइदिनुहुन्छ जाँदाखेरि। उहाँ चाहिँ हप्तामा एकचोटि घर गइराख्नुहुन्छ अनि हामीलाई तरकारी, कोदोको पिठो, मकैको पिठो, घिउ के ल्याउनु पर्ने ल्याइदिनुहुन्छ। साह्रै माया गर्नुहुन्छ उहाँले हामीलाई, हामी पनि धेरै माया गर्छौँ। हाम्रो कोदोको पिठो दिने बहिनीले पनि हेर्नु भएको छ भने होइन, अहिलेसँग दुईचोटि भयो ढिँडो खाएको, कोदोको खाना खाएको हामीले। हजुरले दिनुभएको खानालाई, पिठोलाई चाहिँ हामीले सम्मानको साथ हामी खाना बनाएर खान्छौँ। पहिले पनि हामीले बनाएर खाएको होइन नि,
हाम्रो मम्मी चाहिँ ढिँडो मस्काउँदै हुनुहुन्छ। यति दुःख गरेर भाँडा मस्काएको भए सुरुमा ढिँडो कस्तो लाग्ला फेरि।
थाहा हुन्छ, गाउँको मान्छेलाई थाहा हुन्छ। अब सहरमा चाहिँ त्यति थाहा हुँदैन।
यो ढिँडो त्यो ढिँडोवाली।
सहरमा चाहिँ ढिँडो चाहिँ अब उसमा के अरे कुकरमा सिटी लगाएर खाने हो अरे यहाँ चाहिँ, तर सिटी लगाएर खाएको चाहिँ त्यति राम्रो चाहिँ हुन्न होला। हाम्रो घरमा चाहिँ कोदोको खाना चाहिँ होइन कहिले पनि टुट्दैन लगभग। जहिले पनि मेरो एकजना बहिनी हुनुहुन्छ, उहाँले ल्याइदिइराख्नुहुन्छ। अस्ति म हल्का बिरामी भएको थिएँ, त्यतिखेर पनि मलाई कोदोको पिठो ल्याइदिनु भएको थियो। यसको दाल बनाएर खाउँदै चाहिँ ठिक हुन्छ भन्नुभयो। साँच्चीकै त्यसको दाल बनाएर खाएको होइन, दाल भन्नाले अब खोले, खास ठेट भाषामा बोल्नुपर्दा खोले बनाएर खाएको, एकदमै राम्रो भएको थियो।
आज दामी ढेँडो। ढेँडो चाहिँ खाने हो कि चपाउने हो त्यो चाहिँ मलाई थाहा छैन खासै। यहाँ चाहिँ मेरो मम्मी एकदम मिहिनेत गर्दै हुनुहुन्छ। मेरो मम्मीलाई एकचोटि सल्युट।
भुको तर्सेर बाहिर, भुको बाहिर,
भुकु कहाँ गयो?
भुको बाहिर पुगेपछि तर्सेर
भुकु भुकु ट्याउ आऊ यता। मेरो मम्मीलाई मैले सल्युट दिएँ। अब योभन्दा बढी म के दिन सक्छु र?
सलर दिएको भुको बाहिर।
कति खुसी हुन्छ है मलाई ढिँडो खानु पाएर। त्यो सेतो सेतो भनेको चाहिँ पाके नपाके
यो पिठो त उ गर्नुपर्छ ल, ए आगो सानो गर्नु। पहिले यसमा घिउ हाल्नु पर्थेन नि, अनि टाँसिँदैन थियो। अब घिउ पनि थियो नि त्यहाँ चौरी गाईको।
घिउ पनि कहाँ थियो मम्मी? मैले त घिउ कहीँ पनि देख्दैन रहेछु म। यस्तो गफ होइन हाम्रो घरको मान्छेले क्यामेरा अन गरेदेखि के गरे अझै चौरी गाईको घिउ रे, थाहा भएन मलाई कहाँ छ चौरी गाईको घिउ।
अलमारीमा।
ल अब म चाहिँ किन यसरी बसेको भनिरहनु भयो होला। म चाहिँ मेरो भात बनाइसकेँ, किनभने म चाहिँ भात खानेमा परेँ। म भात र मासु खाने, उहाँ चाहिँ मासु र ढेँडो खानु पर्नु भयो नि त, त्यही भएर उहाँ आफूलाई आफै बनाउँदै हुनुहुन्छ।
वाउ, यस्तो ढिँडो मैले देखेकै थिइनँ कहिले पनि।
चाहिँ हामीहरू खाना खान लागेको। कस्तो लागिरहेको?
ढिँडो पाक्यो, अब चाहिँ हामी ढिँडो खान लागेको
ल एक गाँस खाइदिनु त।
होइन। अब तरकारी हाल्देऊ न पहिले, यो तिमीलाई है, यति त्यो खाउ न, त्यति खानुपर्छ, औषधि हो त।
म नखाने, म त ल अब चाहिँ हामी ढिँडो खान्छौँ।
हामी चाहिँ खाना सुरु गऱ्यौँ साथीहरू है।
खाएँ ल भनौँ न।
हजुरहरूले के गर्नुभयो खाए ल। नानीलाई पनि राख्दैछु सानो यत्रो यत्रो,
त्यो नखेलाएको भए त त्यो हात कस्तो थियो।
छैन छैन जुठो छैन। खाएँ त ल, सुरु गरेँ। वाउ,
मजाले खायो हुन्छ मम्मी, पछि म त्यसलाई उ गरिदिन्छु नि, फास्टमा राखिदिन्छु, बुझ्नुभयो?
नम्बर वान, नम्बर वान, अँ बुझ्यो,
यो चाहिँ बिहानको अन्डा करी मैले मम्मीलाई राख्दै थिएँ।
नम्बर वान भएछ,
मासु मिठो भयो
नम्बर वान। अझ खसीको मासु भए कति मिठो हुन्थ्यो।
खसी मासु खासै राम्रो थिएन, करङ करङ
खसीको मासु कहिले पनि राम्रो हुँदैन,
किन
त्यो महँगो हुन्छ नि त, त्यही भएर राम्रो हुँदैन।
छ्या होइन हौ, करङ करङ थियो त्यहाँ मैले हेरेको थिएँ। खाएँ ल।
पानी पनि थर्मसमै खाइन्छ है यहाँ त। अब हाम्रो भुकु पनि छ, भुकुले चाहिँ कुखुराको मासु नखाने भएकोले उसले चाहिँ के राँगाको मासु खान्छ कि खसीको मासु खान्छ होइन। त्यस कारण उसलाई चाहिँ अलिक पछि केमा मुछ्ने भने दुधमा मुछेर दिने खाना, दुधमा मुछेको नि खाँदैन, खुवाउनुपर्छ। उसलाई चाहिँ कि राँगाको मासु चाहियो कि खसीको मासु चाहियो, कुखुराको चाहिँ खाँदैन। मेरो लागि चाहिँ एकदम नम्बर 1 भयो होइन, थकाली खाना जस्तो लाग्यो। अब उहाँको लागि चाहिँ कस्तो भयो मलाई थाहा भएन, उहाँले ढिँडो खानु भएन। ए सरी, हात धोएको छु, यस्तो छु।
छि चिसाले प्यासो छुइहाल्यो फेरि।
खाना एकदम मिठो छ। भन्नै पर्दा मासुमा चाहिँ अलिकति खुर्सानी मसला हाल्यो भने त खुर्सानी हालेछ, मसलाको सुट्टा पनि नानीले, तैपनि पिरो टक्क छ एकदम गुड। खै हातमा चुम्दिउँ ल, खाना बनाउने हात ल, फेरि फेरि
अब मैले हात खाने के ल्याउने पुस्नु।
खाना बनाउने हातमा चाहिँ होइन चुम्मा चुम्मा they they, चुम्मा चुम्मा they they चुम्मा। अब खाना त खाइयो, भाँडामा त थाहा पाइयो हुन लाग्यो। ए तिमीले लास्ट चाहिँ खसीको मासु कहिले खुवाएको?
अस्ति भएर खुवाएन,
यो दिन खुवाएको भनेर ठ्याक्कै म 1000 रुपियाँ दिन्छु ल भन, कहिले खुवाएको?
अस्ति 5000 भेटेर खुवाएन,
हैट, ठ्याक्कै त्यो दिन भन न कहिले खुवाएको भनेर।
ठ्याक्कै 2 दिन अगाडि।
2 दिन अगाडि। त्यसैले हाम्रो घरमा चाहिँ खसीको मासु चाहिँ हतपत पाक्दैन होइन, महिनामा एकचोटि पाक्छ होला। अनि बरु माछा पाक्छ, एकचोटि माछा पाकेको बेला पनि हामी हाम्रो उहाँ कुक्नी साहेबले पकाएर देखाउनुहुन्छ है।
भर्खरै खाना खाएर सकाइसक्यो नि, अब चाहिँ अब भुकुको पालो।
अब भुकुको पालो, भुकुलाई खाना खुवाउने तरिका यसरी मुखमा राखिदिने, मुखमा राखिदिने आफै खान्छ,
बरा बरा जबरजस्ती छ, जबरजस्ती बिचरा।
होइन यहाँ राखिदिन खान्छ, त्यसो जबरजस्ती होइन।
बुबु माम गुचुक्क भयो बुचुक्क। हामी चाहिँ दाँतमा चाहिँ किटिर किटिर किटिर।
हामी चाहिँ मुख चाहिँ कपडा धुने साबुनले धुन्छौँ है। मलाई चाहिँ कपडा धुने साबुनै मनपर्छ मुख धुनुलाई। किन म चाहिँ मुख पुस्दैछु साथीहरू है।
मेरो घरलाई यस्तो बनाएको मम्मीले लुगा झुन्डाएर।
कुन घरलाई होइन, त्यहाँ कपडा राखेको त्यो दिउँसो पसलमा राखेको लागेको सुरुवाल हो, आटा साटा कुटिरहेको छ।
भर्खरै चाहिँ हामीहरूले खाना खाएर कामसाम सकाएर बेडरुममा आइसक्यौँ। अब चाहिँ धेरै लामो भिडियो गर्नुहुन्न किनभने 11 बज्छ रातिको। त्यसैले हजुरहरूलाई भिडियो कस्तो लाग्छ होला?
हजुरहरूको काम चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। Bye bye Bye.
bye.